भन्छ है?
एकदम मजाले सुनिरहेको छ सर।
ओके, फेरि पनि एकचोटि सम्पूर्णलाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र म चाहिँ हाल मलेसियाको शाह आलमबाट बोलिरहेको छु र मेरो नाम देव गले, मेरो घर नेपाल तराई 12 जिल्ला पर्छ है। विगत लामो समयदेखि म मलेसियामा चाहिँ कार्यरत छु। मलेसियामा विगत 10 वर्षदेखि म कम्पनीको एउटा जब होल्डर भन्नु पर्दाखेरि होइन। र आजको यस बसाइमा तपाईँहरूमाझ मैले केही जानेका कुराहरू, केही मैले सिकेका कुराहरू अवश्य पनि म सेयरिङ गर्नेछु। आशा छ तपाईँहरूले पक्कै पनि बुझिदिने छन् है। म त्यति पर्फेक्ट चाहिँ छैन है, म पनि सिकिरहेको छु होइन। यो हाम्रो जिन्दगी भन्ने चिज चाहिँ सिक्ने र सिकाउनेमा कन्टिन्यू दिन सक्यो भने तपाईँ हामी जो कसै पनि जुनसुकै क्षेत्रमा सफल हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ मैले हाम्रा अग्रज गुरुहरूबाट मैले सिकेको छु है। सो त्यही भएर मबाट केही टुटफुट हुनसक्छ, त्यसमा तपाईँहरूले आफै बुझेर ज्ञानी बनेर आफै बुझेर बुझिदिनु होला पनि भन्न चाहन्छु है। र यसै गरी जुन यो क्षेत्रमा मलाई आजको दिनसम्म यो स्थानसम्म ल्याइ पुर्याउनु हुने मेरो महान गुरु, मेरो मेन्टर, एउटा सानो बालकलाई जस्तै हात उचाल्दै घचेट्दै धकेल्दै आज यहाँसम्म यो स्थानसम्म मलाई ल्याउन सफल हुनुभएको छ मेरो गुरु अरुण घिमिरे सर, उहाँलाई म हृदयदेखि नै सम्झाउन चाहन्छु। र साथसाथै जति पनि तपाईँ हाम्रो सम्पूर्ण यस डिएक्सन प्लेटफर्ममा जति पनि हाम्रो यो ग्रुपमा हुनुहुन्छ तपाईँहरू सबैजना हामी सम्पूर्णको चाहिँ मोनिटर हामी चाहिँ बाजी भन्ने गर्छौँ, जुन उहाँको देनले गर्दाखेरि आज तपाईँ हामी यसरी एउटा जुम मिटिङमा चाहिँ देश विदेशबाट भेला हुने एउटा मौका जुराइदिनु भएको होइन। र मलेसियामा पहिलो नेपाली डायमन्ड भनेर पनि नाम प्रख्यात मात्रामा चाहिँ कमाउन सक्नु सफल हुनुभएको तपाईँ हाम्रो monitor triple diamond Ramkrishna Airi sir लगायत उहाँका सम्पूर्ण फ्यामिलीलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। र यसै गरी यो डिएक्सनको प्लेटफर्म बनाइदिनु हुने डिएक्सन कम्पनीका फाउन्डर दातोक डाक्टर लिमसेउजिन, उहाँलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मेरो इन्टायर टिम आज विश्वभरि 40वटा देशबाट जो मलाई सुनिरहनु भएको छ, चिने पनि नचिने पनि तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन साथसाथै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज मैले तपाईँहरूमाझ why DXN भन्ने सब्जेक्टमा चाहिँ आफूले जानेको कुराहरू धेरै थोरै मैले सेयरिङ गर्दैछु। अवश्य पनि तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा पनि राखेको छु। र कुनै पनि काम गर्नुभन्दा पहिले तपाईँ हामीले मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा होइन, धेरै चिजहरू छन् है। एउटा तपाईँ हामीले मानिलियौँ आफ्नै गाउँठाउँमा पनि एउटा कुनै ट्रेडिसनल बिजनेस गर्नको लागि पनि धेरै कुराहरू हामीले यसको बारेमा सोध्छौँ, बुझ्छौँ, कसरी गर्ने हो, के गर्दाखेरि फाइदा हुन्छ, के गर्दाखेरि घाटा हुन्छ, चारैतिर दौडधुप गरेर बल्ल तपाईँ हामीले इन्भेस्ट गर्छौँ। भनेपछि यो डिएक्सन कम्पनी एउटा एमएलएम इन्डस्ट्री हो र डिएक्सन कम्पनी मात्रै नभएर तपाईँ हामीले जुनसुकै क्षेत्रमा हात हाल्नुभन्दा पहिले डिएक्सन कम्पनीको फिलोसोफी, यो कस्तो खालको कम्पनी हो, यो कम्पनी सुरुवात भएको कति भयो, यो कम्पनीको मेन भिजन के हो, यो कुराहरूलाई मस्ट बुझ्न जरुरी छ।
एमएलएम भनेको छ, तपाईँ खुद त दौडेर नजानुहोस् जो कसैले पनि। यो ब्याकग्राउन्डहरू तपाईँ हामीले जबसम्म प्रष्ट रूपमा बुझिँदैन तबसम्म प्रष्ट रूपमा चाहिँ हामीले जानिँदैन, कुनै पनि क्षेत्रमा तपाईँहरू हात नहाल्नुहोस् है। र यसै सन्दर्भमा म हाम्रो डिएक्सनको ब्याकग्राउन्डको बारेमा अलिकति चर्चा गर्नेछु। डिएक्सन एउटा गानोडर्मा कम्पनी हो। यो डिएक्सन कम्पनीको स्थापना 1993बाट चाहिँ अन्टिल आजसम्म, 1993मा स्टार्ट भएको र अन्टिल आजसम्म अहिले 27 वर्ष पुरा भएर 28 वर्षमा दौडिरहेका छन् यो कम्पनी है। र डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो, यस्तो एउटा गानोडर्मा कम्पनी हो, विश्वको नै सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी हो डिएक्सन कम्पनी भनेर तपाईँ हामीले धेरै लिडर सरहरूको मुखबाट पनि सुनेका पनि छौँ होइन, बुझेका पनि छन् है। हरेक मिटिङहरूमा ग्रेट ग्रेट सरहरूले सेयरिङ गरिरहेका पनि छन् है। सो त्यही भएर अब यो कम्पनीमा आबद्ध हुनुभन्दा पहिले तपाईँ हामीले यो कम्पनीको बारेमा बुझ्नुपर्छ है। मैले अघि नै भने कम्पनीको कल्चर, कम्पनीको फिलोसोफीहरू के छन् होइन, यी कुराहरूमा पनि अलिकति हामीले अलिकति होइन 100% जानकारी लिनुपर्छ है। डिएक्सन कम्पनी भनेको एउटा यस्तो कम्पनी हो, सिङ्गल माइन्ड है, एक माइन्ड भन्छन्, सिङ्गल माइन्ड, सबैजनाको एउटै सोच, सबैजनाको एउटै विचार है। वान डार्गन भन्छन् है, ठुलो स्ट्रङ कम्पनी भनेर हामीले बुझ्नुपर्छ। र वान मार्केट, तपाईँको एक पासार भन्छन्, वान मार्केट भन्नुको मतलब चाहिँ एउटै बजार, चाहे त्यो मलेसियामा होस्, चाहे त्यो नेपालमा होस्, चाहे त्यो इन्डिया, अमेरिका होइन, जहाँ पनि एउटै बजार, एउटै सोचको साथ, एउटै के भन्छ माइन्डको साथ चाहिँ यो कम्पनी अगाडि बढेको छ। यो कम्पनीको फिलोसोफी चाहिँ यी हुन्। र यसको कल्चर, तपाईँ हामीले कल्चरको बारेमा पनि बुझ्नु जरुरी छ। डिएक्सन मात्र एउटा यस्तो प्लेटफर्म हो, यसमा कुनै पनि जात, धर्म, लिङ्ग होइन छुट्याएको छैन, सबैलाई समानत व्यवहार गरिएको छ। र यसमा कुनै पनि त्यो इन्डियन, म नेपाली, त्यो बङ्गलादेशी, तिमी चाहिँ युरोपियन, तिमी चाहिँ के भन्छ भुटानको, तिमी चाहिँ कतारको भनेर यसमा कुनै पनि नेसनालिटी पनि छुट्याएको छैन है। यो सिस्टममा आउनको लागि तपाईँ हामीलाई कुनै पनि एजुकेसनको जरुरी पर्दैन। एउटा जिरो लेभल, एउटा एक क्लास नपढेको मान्छे, एउटा सिग्नेचर गर्न शुद्ध नजानेको मान्छे पनि आज तपाईँ हाम्रै माझ सक्सेसफुल भएर सक्सेस लिडर बनेर चाहिँ आज नेपालमादेखि लिएर हरेक देशहरूमा इन्जोय गरिरहनु भएको छ। भनेपछि यसको कल्चरमा यो कुराहरू पनि आउँछ। र सबै डिस्ट्रिब्युटरहरूलाई समानत व्यवहार गरिन्छ, चाहे त्यो आज मेम्बर बनेको व्यक्ति किन नहोस्, एज अ त्यो स्टार एजेन्ट किन नहोस्, आज एज अ त्यो क्राउन एम्बेसडर किन नहोस्, सबैलाई समानत व्यवहार गर्ने यसको कल्चर छ है। र त्यसमा पनि तपाईँको हरेक टाइम डिएक्सन कम्पनीले अर्गनाइज गरेको जुनसुकै सेलिब्रेसनहरूमा पनि सबैलाई समानत इन्जोय गराउँछ, सबैलाई समानत व्यवहार गराइन्छ। कसैलाई पनि त्यो सानो लेभलको, त्यो एज अ मेम्बर हो, त्यो स्टार एजेन्ट हो, त्यो स्टार रुबी हो, त्यो स्टार डायमन्ड हो, तैँले यो के भन्छ उसमा चाहिँ पार्टिसिपेन्ट लिन पाउँदैनस्, तैँले यसमा चाहिँ यो गर्न पाइँदैनस् भनेर कसैलाई पनि दुर्व्यवहार गरिँदैन, सबैलाई समानत व्यवहार गरिने डिएक्सन कम्पनीको कल्चरहरू छन् है। र यसै गरी अब डिएक्सन कम्पनीका फिलोसोफी पनि तपाईँ हामीले बुझ्यौँ, डिएक्सन कम्पनीको कल्चर पनि हामीले सर्टकटमा हामीले सुन्यौँ होइन। भनेपछि अब डिएक्सन कम्पनी केमा आधारित छन् त, डिएक्सन कम्पनीको मेन पिलरहरूको बारेमा पनि म तपाईँहरूलाई सटिकमा चाहिँ जानकारी गराउँछु होइन। कम्पनी स्टेबिलिटी भनेको चाहिँ कम्पनीको आविष्कार कहिले भएको हो त 1993मा होइन। वान डिएक्सन कम्पनी मात्रै एउटा यस्तो कम्पनी हो, यसमा एकैजना मात्रै ओनर हुनुहुन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो। जस यही मलेसियामा हामी जुन कम्पनीमा कार्यरत छौँ, कम्पनीमा काम गरिरहेका छौँ, तपाईँ हाम्रो कम्पनीमा कतिजना बोसहरू एउटा सेयरमा चाहिँ कम्पनी चालु गरिरहेका छन्। कम्पनी मात्र नभएर विश्वको जुनसुकै ठुल्ठुलो मिलिनियर बिजनेसहरू छन् होइन, त्यसमा पनि सेयर होल्डर छन्। तर डिएक्सन कम्पनी मात्र वान कम्पनी हो जसमा कुनै पनि सेयर होल्डर छैन। त्यसमा भनेको एकजनाको मात्रै कम्पनी हो, एकजनाले मात्रै कम्पनीको स्थापना गरिएको छन् है। डिएक्सन कम्पनीको सेयर होल्डर भनेको हामी हो है। हामीले यो कुरा यसरी बुझ्नुपर्छ। र साथमा आएर प्रोडक्ट, प्रायः जसो तपाईँ हामीले नर्मली जुन हामीले मलेसियामा चाहे इन्डियामा चाहे दुबई, कतार, साउदी जुनसुकै देशमा पनि काम गरिरहेका छौँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, ती देशहरूमा हाम्रै कम्पनीमा पनि कतिपय प्रोडक्टहरू, कतिपय त्यो कम्पनीको पार्ट पूर्जाहरू, कतिपय ती सामानहरू आउट अफ कन्ट्रीबाट चाहिँ ड्रप भएर हाम्रो कम्पनीमा लाइन्छ र हाम्रो कम्पनीबाट बल्ल त्यसका के बनाउनु पर्ने हो त्यो चिजहरू बनाएर बल्ल कम्पनीले डेलिभरी गरिन्छ। भने डिएक्सन कम्पनीमा आफै प्रोडक्ट उत्पादन गरिन्छ, आफ्नै एउटा ठुलो फर्म छ, आफ्नै एउटा खेतीबारी छ, हरेक प्रोडक्टहरू हाम्रो डिएक्सन कम्पनीले आफै उब्जनी गरेको छ है। किनकि पहिला पहिला यी कुराहरू हामीले पनि पत्याउँदैन थियौँ, मैले पनि पत्याउँदैन थिएँ होइन। त्यो असम्भव कुरा हो, किनकि डिएक्सन कम्पनी सुन्दा चाहिँ 180वटा कन्ट्रीमा यसको प्रोडक्टहरू डेलिभरी भएको छन्, यसको प्रोडक्टहरू चाहिँ उपलब्ध छन्, यसको मार्केटिङ भइरहेको छ, 180वटा देशको मान्छेले यसको प्रोडक्टहरू कन्ज्युम गरिरहेको छन् भन्छन्। तर डिएक्सन कम्पनीले कसरी उत्पादन गर्यो त यत्रो कन्ट्रीको मान्छेलाई भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा हामी डिएक्सन कम्पनी अथवा डिएक्सन कम्पनीको फार्म भिजिटमा गइसकेपछि छर्लङ्ग क्लियर भएर हामी फर्केका थियौँ। यति ठुलो फार्म भिजिट छ डिएक्सन कम्पनीको, यति ठुलो फार्म भिजिट छ। तपाईँहरू यदि मलेसियामै हुनुहुन्छ भने प्लिज कुनै दिन समय मिलाएर तपाईँ आफ्नो डिएक्सन कम्पनी गएर घुमेर आउनुहोस्। डिएक्सन कम्पनीमा प्रोडक्ट कसरी उत्पादन गरिन्छ, डिएक्सन कम्पनीमा प्रोडक्टलाई कसरी कल्टिभेट गरिन्छ, ती कुराहरू सबै तपाईँले स्वयं आफै गएर हेरेर आउनुहोस्। यो मेरो बिन्ती छ तपाईँहरूलाई जो मलेसियामा आबद्ध हुनुहुन्छ। तपाईँ हाम्रो लागि ग्रेट अपर्च्युनिटी हुन सक्छ यो, किनकि कतिपय देशमा लाखौँ रुपियाँ खर्च गरेर आफै टिकट काटेर आफै होटेलमा बसेर चाहिँ डिएक्सन कम्पनीको फार्म भिजिट गर्न आउनु भइरहेका छन्। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले देखिरहेका छन्। तर जो मलेसियामा हुनुहुन्छ, जति पनि हाम्रो ग्रेट लिडर सर मिस म्याडमहरू तपाईँ हाम्रो आँगनमै छन् डिएक्सन कम्पनी, प्लिज तपाईँहरू गएर एकचोटि फार्म भिजिट गर्नुहोस्। डिएक्सन कम्पनी वास्तवमा के रहेछ, डिएक्सन कम्पनीका प्रोडक्टहरू कसरी उत्पादन गरिँदो रहेछ भन्ने कुराहरू हामीले स्वयं आफ्नै आँखाले देखेर आउँदा धेरै राम्रो अथवा धेरै बेटर हुनेछ। र यसै गरेर डिएक्सन कम्पनीको पिलरहरूमध्ये पिलर 3 हैन, जेनेरेसन प्लान, जेनेरेसन मार्केटिङ प्लान। हेर्नुहोस्, कुन चाहिँ एमएलएम कम्पनीमा तपाईँले भेट्नुभएको छ अथवा हामी सरकारी जागिरी गर्छौँ, सरकारको नोकरी गर्छौँ भने पनि 20 वर्ष 25 वर्ष सर्भिस गरिसकेपछि जब हामी पेन्सन हुन्छन्, पेन्सन हुँदाखेरि यदि बाइचान्स म पेन्सन भयो भने सरकारी जागिरबाट म बाँचुन्जेल त्यो पेन्सन मैले खाने हो, त्यसपछि म मरिसकेपछि मेरो श्रीमतीले पाउने हो। जब मेरो श्रीमतीले पाउने उमेर हुन्छ, त्यो भनेको आज हो कि भोलि हो कि भन्ने कुरा हो। त्यसपछि भनेको हाम्रो थर्ड पर्सन यानि कि हाम्रो तेस्रो पुस्ताले चाहिँ ती कुराहरू प्राप्त गर्न सक्दैन। तर हाम्रो डिएक्सनमा चाहिँ डिएक्सन कम्पनीको पिलर नम्बर 3 चाहिँ जेनेरेसन मार्केटिङ प्लान। जुन कुरा आज तपाईँले सुरुवात गरेर गर्नुभयो, जुन कुरा आज तपाईँले स्टार्टिङ गर्नुभयो, त्यो कुरा भोलिको दिनमा तपाईँ यो संसारमा नरहँदाखेरि पनि तपाईँको भावी सन्तानले प्राप्त गर्न सक्नेछन्। यसको मार्केटिङ प्लान त्यस्तो छ। हामी आफै सोच्नुहोस्, हामी के चाहन्छौँ, तपाईँ के चाहनुहुन्छ? यस्तो काम गरौँ तपाईँ र म मिलेर, जुन हामी मरेर गइसकेपछि पनि हाम्रो पुस्ताले चाहिँ तपाईँ हामीलाई सम्झिरहोस्। त्यो कुनै सरकारी जागिर गरेर, कुनै कम्पनीमा नोकरी गरेर यी कुरा भनेको इम्पोसिबल, पोसिबल ओन्ली वान डिएक्सनमा छ है। किनकि यो पनि हामीले देखिरहेका छौँ हैन। हामीले युट्युब अथवा फेसबुक लाइभमा यस्ता यस्ता हामीले रियालिटीहरू सधैँ हेरिरहेका छौँ, हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ है। र अब डिएक्सन कम्पनीको पिलर 4मा चाहिँ के छ भनेदेखि ग्लोबल नेटवर्क, एउटै संसार एउटै बजार है। अब ग्लोबल नेटवर्क कसरी भयो भन्दाखेरि डिएक्सन कम्पनी 1993मा इस्टाब्लिस भएको मलेसियाबाट आज आएर 27 वर्षको पिरियडमा चाहिँ यो विश्वको 190 कन्ट्रीमा चाहिँ यसको मार्केटिङ भइरहेको छ। भनेपछि वर्ल्डमा कति कन्ट्री छ त तपाईँ हामीले सोचौँ, तपाईँ हामीले यो कुरालाई ख्याल गरौँ। विश्वमा लगभग लगभग 280 समथिङ कति कन्ट्री छ होइन, तर 27 वर्षको पिरियडमा हाम्रो डिएक्सन कम्पनी विश्वको 90 कन्ट्रीमा मार्केटिङ गर्न सफल छन् भनेपछि यो ग्लोबल नेटवर्क हो कि होइन, तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँ आज मलेसियामा जोइन हुनुभयो, तपाईँले आज मलेसियाबाट सुरुवात गर्नुभयो, तपाईँ नेपाल गइसकेपछि नेपालबाट फेरि बाहिर गयो भने जुनसुकै देशमा जानुहोस्, जुन तपाईँको 9वटा नम्बर, जुन 9 डिजिटको नम्बर छ तपाईँको डिस्ट्रिब्युटर कोड नम्बर, त्यो कोड नम्बरले विश्वभरि 190वटा कन्ट्रीबाट चाहिँ तपाईँले प्रोडक्ट पर्चेस गर्न पाउने छ। भनेपछि कुन चाहिँ अरू एमएलएममा, कुन चाहिँ अरू इन्डस्ट्रीमा यो सिस्टम छ, तपाईँ हामीले एकचोटि ख्याल गरौँ, तपाईँ हामीले एकचोटि विचार गरौँ। पचासौँ वर्ष पुरानो कम्पनीहरू पनि छन्, 100 वर्ष पुरानो यो नेटवर्किङ एमएलएम कम्पनीहरू पनि छन्, तर ती कम्पनीहरू यो डिएक्सन कम्पनी जस्तो फैलिएको छैन। ती कम्पनीहरू सीमित 10वटा, 15वटा, 20वटा देशमा चाहिँ यसले मार्केटिङ गरिरहेका छन् भने हाम्रो डिएक्सन कम्पनी एउटा छोटो समयमा विश्वको 190वटा कन्ट्रीमा यसले राज गरिरहेका छन्। त्यो कन्ट्रीहरूमध्ये राज गर्ने तपाईँ र म पनि परिन्छ। भनेपछि हेर्नुहोस्, तपाईँ हाम्रो डिएक्सन कम्पनीको पिलर कति स्ट्रङ छ होइन। डिएक्सन कम्पनीको यी कुराहरू मैले तपाईँलाई डिएक्सन कम्पनीको फिलोसोफी पनि बताएँ, डिएक्सन कम्पनीको कल्चरको बारेमा नि सटिकमा के कुराहरू मैले सेयरिङ गरेँ, डिएक्सन कम्पनीको 4 पिलरको बारेमा पनि मैले तपाईँलाई के कुराहरू सेयरिङ गरेँ। भनेपछि अब कुरा यहाँनिर छ, तपाईँ र मैले डिएक्सन किन रोज्न जरुरी छ त?
मैले अघि नै इन्ट्रोडक्सन गर्ने बेलामा मैले भनिसकेको थिएँ, म विगत 10 वर्षदेखि मलेसियामा काम गरिरहेको छु। म विगत 10 वर्षदेखि मलेसियामा काम गरिरहेका छौँ। यो मेरो रहरले हो त बाध्यताले, एउटा गरिबीको कारणले गर्दाखेरि म विगत 10 वर्षदेखि यो मलेसियामा अरूको गुलामी जीवन कटाइरहेका छन्। आज पनि तपाईँ र मैले सोचिएन भने, आज पनि तपाईँ र मैले आफ्नो यो माइन्ड सेटलाई चेन्ज गरेन भने यस्तो दसौँ वर्ष त धेरै कट्ने छ यो विदेशमा, यो परदेशमा। सो त्यही भएर मित्रहरू, तपाईँ हामीले आज सोच्नै पर्छ, यो डिएक्सन आज गर्ने भनेको के भन्छ, बाध्य त होइन मित्रहरू, जरुरी छ, जरुरी छ। तपाईँ हामीले 10 वर्ष एक्जाम्पल मेरै कुरा गर्छु म, होइन, अरूलाई किन यो गर्नु। 10 वर्षमा मैले के कमाएँ त? आज तपाईँले हेर्न सक्नुहुन्छ, दुई दुईवटा एकाउन्ट छ, जिरो ब्यालेन्स। एउटा सिर्फ बेसिक एउटा घर चल्ने जमर्को मात्रै भइरहेको छ अहिलेसम्म। भनेपछि के हाम्रो जिन्दगी यतिको लागि मात्रै सीमित हो त? के हामीले गर्न सक्ने खालि यही मात्र हो त? हामी के यो धरतीमा जन्म लिएको अर्काकै गुलामी गर्नको लागि हो त भन्ने बेला हामी छाती फुलाएर भन्छौँ, गर्वको साथ भन्छौँ, नेपाल एउटा यस्तो देश हो वर्ल्डमा कसैको पनि गुलामी नगरेको देश भनेर। तर बाध्यतावश, विवशवश तपाईँ हामी अर्काको देशमा एउटा गुलामीको एउटा जागिर गर्न आइरहेका छौँ। भनेपछि आज तपाईँ र मैले सोच्न जरुरी छ। डिएक्सनमा आउनु तपाईँको बाध्यता होइन मित्रहरू, डिएक्सनमा आउनु भनेको तपाईँको जरुरी हुन्छ। अर्को एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि 10 वर्ष 15 वर्ष तपाईँ र म परदेशमा बसेर भोलि नेपालमा जाँदाखेरि तपाईँ हाम्रो फ्युचर प्लानको बारेमा के सेटिङ गरेका छन् त? हामीले कुनै तयारी छन्? तपाईँ र म भोलि 15 वर्षपछि नेपाल जाँदाखेरि एक दुई दिन चाहिँ तपाईँ र मलाई हाम्रो घर छिमेकी इष्टमित्रले वाह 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 लाउरे आएछन् भनेर मान सम्मान सम्बोधन गर्ला, होइन? दोस्रो महिना तेस्रो महिनापछि हेर्नुहोस्, हामी विदेश हिँड्दाखेरि जन्मेको बच्चाले पनि तपाईँ र मलाई गन्दैन। यो कुरो लेखेर राख्नुहोस्, किनकि हामीले 10 वर्ष 15 वर्ष काम गरेर कुनै पनि इन्भेस्ट गरेका छैनौँ, कुनै पनि फ्युचर प्लानको लागि चाहिँ कुनै पनि कुराहरूको तयारी बनाएका छैनौँ। काम गर्यो, महिना मऱ्यो, तलब आयो, घरतिर पठायो, सक्यो। काम गर्यो, तलब आयो, घरतिर पठायो, बस खालि यही मात्रै चाहिँ तपाईँ र मेरो दिनचक्र, तपाईँ र मेरो महिना, तपाईँ र मेरो साल यसरी बितिरहेका छन्। सो हामी डिएक्सनमा आएर गर्ने के त? भेरी सिम्पल छ मित्रहरू। डिएक्सनमा आउनु भनेको तपाईँ र मैले एउटा स्वस्थ जीवन प्राप्त गर्नु हो, एउटा सफल मान्छे बन्नु हो। अब स्वस्थ जीवन कसरी प्राप्त गर्ने त भन्दाखेरि डिएक्सन कम्पनी आज विश्वभरि फैलिएको कारण के हो त? डिएक्सन कम्पनीको नामले फैलिएको हो त? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। डिएक्सन कम्पनीबाट उत्पादन गरिएको प्रोडक्टको कारणले गर्दाखेरि आज डिएक्सन कम्पनी विश्वको 190 कन्ट्रीमा चाहिँ मार्केटिङ गर्न सफल भएका छन्। नभएदेखि अरू अरू कम्पनी पनि पुग्नुपर्ने हो। कसैले सुन्नुभएको छ? मानिलिउँ एउटा कुनै एउटा यो मलेसियाकै कम्पनी, मलेसियामै बन्ने प्रोडक्ट पनि विश्वको 100वटा देशमा पाइन्छ भनी कसैलाई थाहा छ? कसैलाई थाहा छ? कसैलाई थाहा छैन।
किनकि हुनसक्छ मलेसियामा उत्पादन भएको प्रोडक्टहरू यही सिङ्गापुर, यही थाइल्यान्डसम्म, इन्डोनेसिया होइन, बङ्गलादेश, इन्डिया, नेपालसम्म जान सक्ला। तर मैले त्यत्रो वर्ष भयो नेपालमा मैले मलेसियन ब्रान्डको सामान कुनै पनि भेटाएन। भनेपछि तपाईँ हामीले सोच्नुपर्ने कुरो यहाँ छ, डिएक्सन किन गर्न जरुरी छ? डिएक्सन कसरी यति चाँडो छोटो समयमा सबैको प्रिय भयो त भन्दाखेरि डिएक्सनको प्रोडक्ट हो मित्रहरू। जबसम्म तपाईँ हामीले एउटा ब्रान्डलाई चेन्ज गर्दैनौँ, यो डिएक्सनको प्लेटफर्ममा हामी अगाडि बढ्न सक्दैनौँ। सुरुवातमा तपाईँले टोटली चेन्ज गर्नुहोस् आफूले आफूलाई। जब तपाईँ हामी आफूले आफूलाई टोटली रूपमा चेन्ज गर्न सकिन्छ, बल्ल तपाईँ र मैले अरूलाई चेन्ज गर्न सकिन्छ। अब डिएक्सनमा त जोइन गरेका छौँ तपाईँ र मैले, तर जोइन गरेर मात्रै भयो त? मैले अघि नै यत्रो डिएक्सनको फिलोसोफी, डिएक्सनको कल्चरको बारेमा, डिएक्सनको फोर पिलरको बारेमा, डिएक्सन कसरी इस्टाब्लिस भयो, यी कुराहरू मैले तपाईँहरूलाई सटिकमा भने। डिएक्सन एकदम सिम्पल बिजनेस, एउटा सिम्पल तरिकाबाट एउटा जुन तपाईँ र मैले डेली युज हुने सामानलाई बदलिँदाखेरि पनि हाम्रो 3 पुस्तेसम्म चाहिँ हामीले डिएक्सनको प्लेटफर्मबाट चाहिँ इन्कम गर्न सक्ने बाटो पनि छ। हाम्रो जेनेरेसन बाई जेनेरेसन सम्पूर्ण फ्यामिलीलाई हामीले डिएक्सन कम्पनीबाट उत्पादन भएका प्रोडक्टहरू खुवाएर हेल्दी वेल्दी राख्न पनि सकिन्छ। भनेपछि मैले अघि पनि भने, डिएक्सनमा जोइन हुनु यो बाध्यता होइन, यो जरुरी छ आजको दिनमा। हेर्न सक्नुहुन्छ तपाईँ हामीले होइन, डिएक्सनको बारेमा एकदम सिम्पल छ। डिएक्सनको प्लेटफर्म अहिले जुनसुकै देशमा पनि हामीले मेम्बर दिन सकिन्छ, अनलाइन सिस्टम छ होइन, जुनसुकै कन्ट्रीबाट प्रोडक्टहरू पर्चेस गर्न सकिन्छ। भनेपछि गाह्रो कहाँनिर छ? अरू अरू एमएलएममा, अरू अरू मार्केटिङमा तपाईँको इन्भेस्ट गर्नुपर्छ, पैसा लगानी लाउनुपर्छ। अरू अरू कम्पनीमा पैसा लगाएर पैसा तान्ने चाहिँ सिस्टमहरू छन्। हाम्रो डिएक्सनमा सिम्पल सिस्टम छ, एउटा मार्केटलाई बदल्ने हो, सुपर मार्केटमा खर्च गर्ने पैसा डिएक्सनमा लगाउने हो, महिना मरिसकेपछि रिटर्न ब्याक लिने हो। एकदम very easy, simple, easy rule होइन, इजिली हामीले डिएक्सनमा यसरी काम गर्न सकिन्छ है। र अब डिएक्सनमा जोइन त भयो तपाईँ र म होइन। अब डिएक्सनको प्लेटफर्ममा अगाडि बढ्नको लागि कस्ता कस्ता किसिमका चाहिँ व्यक्तिहरूसँग भेट्ने होइन, कस्ता कस्ता किसिमका मानिसहरूसँग चाहिँ घुलमिलमा हिँड्ने, कस्ता कस्ता साथीहरूको सङ्गत गर्ने, यो कुरामा पनि धेरै डिफरेन्ट छ तपाईँ र म सक्सेस हुनुमा। यदि तपाईँ डिएक्सनमा जोइन गर्नुभयो, तपाईँले आफू बदलिनको लागि यही डिएक्सन प्लेटफर्ममै सक्सेस भएका साथीहरू, सक्सेस भएका लिडरहरूको कुरा सुन्नु जरुरी छ। डिएक्सनमा त जोइन भयो, हिजोकै साथीको सङ्गत गर्यो, हिजोकै साथी सँगसँगै काँधमा काँध हात हालेर हिँड्न थाल्यो भने तपाईँ हामी सक्सेस हुन सक्दैनौँ। हरेक कुरा पहिला सुरुमा आफू परिवर्तन हुनु पर्यो र आफ्नो छेउछाउ दायाँ बायाँ अगाडि पछाडि जति पनि चिजहरू छन्, चाहे त्यो निर्जीव होस् होइन, चाहे त्यो जेसुकै होस्, ती कुराहरूलाई पनि तपाईँ हामीले बिस्तारै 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 बदल्दै लानुपर्छ। र मेन कुरो भनेको हेबिट, तपाईँको बानी, तपाईँको व्यवहार।
यो कुरालाई पनि तपाईँ हामीले जबसम्म परिवर्तन ल्याउँदैन तबसम्म डिएक्सनमा तपाईँ हामी कहिल्यै पनि सफल हुन सक्दैन है मित्रहरू। र त्यसपछि भनेको डिएक्सनमा यदि तपाईँले केही कुराहरू सिकिसकेका छन् भने यो कुरालाई तपाईँको ग्रुप समक्ष तपाईँले पुर्याउन जरुरी छ। यो किन गर्न जरुरी छ भन्दाखेरि जब तपाईँ र मैले सिकेका कुराहरू आफ्नो मेम्बरहरूलाई, आफ्नो डिस्ट्रिब्युटरहरूलाई सेयरिङ गर्छौँ, हामीलाई डबल फाइदा छ। एक त जुन कुरा तपाईँले सुनेको कुरा छ त्यही कुरालाई तपाईँले रिपिट गरेर तपाईँको साथीसम्म, तपाईँको डिस्ट्रिब्युटरसम्म पुर्याउनुहुन्छ। गर्दाखेरि जुन कुरा तपाईँले उहाँलाई बताउनुहुन्छ त्यो कुरा तपाईँमा रिपिट हुन्छ, उहाँले पनि त्यो कुरालाई बुझ्ने मौका पाउँछ र फेरि त्यही कुरा तपाईँले अदर पर्सनलाई पनि सुनाउँदाखेरि अझै रिपिट हुन्छ। गर्दाखेरि तपाईँ हामीलाई धेरै सजिलो हुन्छ सिक्नको लागि। ती कुरा तपाईँले हरेक दिन repeat by repeat by repeat गर्दाखेरि तपाईँलाई त्यो कुरा कण्ठ हुन्छ र जब कण्ठ भइसकेपछि कुनै पनि समयमा, कुनै पनि अवस्थामा, कुनै पनि सिचुएसनमा तपाईँलाई कसैले डिएक्सनको बारेमा सोधिएछ भने तपाईँले छाती फुलाएर चाहिँ डिएक्सनको उसले सोधेको प्रश्नको उत्तर दिन तपाईँलाई सजिलो पर्छ है। र आज विश्वभरिको मान्छे सक्सेस भएर अगाडि बढिरहेका छन् है, हिँडिरहेका छन्, दौडिरहेका छन्। अब किन डिएक्सन गर्ने त भन्ने सब्जेक्टमा अब के को लागि गर्ने त डिएक्सन, डिएक्सन गर्नुको कारण के हो हैन, यसको के पोइन्टहरू छ मसँग है। मैले तपाईँहरू समक्ष ती पोइन्टहरूको बारेमा पनि अलिकति चर्चा गर्नेछौँ। प्रमोद सर सुनिरहनु भएको छ?
एकदम सुनिरहेको छु सर।
ओके, मैले त्यस पोइन्टहरूको बारेमा पनि तपाईँहरू समक्ष अलिकति चर्चा गर्नेछौँ। आशा छ पक्कै पनि तपाईँहरूले सुनिदिनु हुनेछ है त। अब एक नम्बर पोइन्टमा भन्छु म हैन, डिएक्सन is global business. यसको बारेमा मैले अघि पनि अलिकति चर्चा गरेको थिएँ है। डिएक्सन कम्पनी एउटा विश्व बजार हो, ग्लोबल हैन, संसारभरि फैलिएको एउटा बिजनेस हो। भनेपछि जो जो डिस्ट्रिब्युटर हुनुहुन्छ डिएक्सनको, त्यो भित्र, त्यो संसारभित्र तपाईँ र म पनि परिएको छ। तपाईँ र म पनि त्यस सिस्टम अन्तर्गत हुनुहुन्छ। भनेपछि डिएक्सन किन गर्नुपर्छ त भन्ने कुरो है। र बेटर हेल्थ, अब डिएक्सन कम्पनीले उत्पादन गर्ने गानोडर्मा, जुन गानोडर्मा एउटा सुपर फुड है, विश्वले अहिले सुपर फुड भनेर चिनिन्छ गानोडर्मालाई हैन। ती गानोडर्मा जब तपाईँ र मैले सेवन गर्छौँ भने त्यो गानोडर्माले तपाईँ र मलाई स्वस्थ राख्ने काम गर्छ। यो कुरा बुझ्नुहोस्, गानोडर्माले कुनै पनि रोगलाई चाहिँ ठिक पार्दैन है। गानोडर्मा मेडिसिन होइन। गानोडर्माले हाम्रो शरीरको सेल्सहरूलाई स्वस्थ राख्ने काम गर्छ। गानोडर्मा एउटा फुड सप्लिमेन्ट हो र यसमा मेडिसिनमा भन्दा पनि डबल दोबर चाहिँ यसमा चाहिँ एउटा औषधिमूलक गुण भएको प्रोडक्ट भनेर हामीले चिन्नुपर्छ। आज साथीहरूले ए रातो च्याउ खाऊ, हरेक समस्याको ठिक हुन्छ, हरेक रोगलाई ठिक हुन्छ, यो रोगको लागि यो रातो च्याउ खानुपर्छ, यो रोगको लागि यो खानुपर्छ भनेर भन्नुभन्दा पनि डिएक्सनको प्रोडक्ट भनेको एउटा फुड सप्लिमेन्ट प्रोडक्ट हो। यसले हाम्रो शरीरको टक्सिनहरूलाई निकालेर बाहिर फाल्ने काम गर्छ र हाम्रो ती टक्सिन निस्किएर गएको सेल्सहरूमा डिएक्सनको प्रोडक्टले एउटा मलमपट्टिको रूपले काम गर्छ र हाम्रो सेल्सलाई पूर्ण जीवित बनाएर हामीलाई स्वस्थ राख्ने काम गर्छ भनेर चाहिँ तपाईँ हामीले न्यू कन्ज्युमरहरूलाई सेयरिङ गर्नुपर्छ है मित्रहरू। र डिएक्सनमा एक्स्ट्रा इन्कमको बाटो पनि छ।
है। नम्बर 3 मा एक्स्ट्रा इन्कम। एक्स्ट्रा इन्कम कसरी गर्ने त भन्दाखेरि अब आजभन्दा 2 दिन अगाडि हामीसँग चाहिँ हाम्रो यही मलेसियाबाटै जोडिनु भएको थियो पारस चौधरी सर। उहाँले भन्नुभएको थियो, उहाँ यति पीडित हुनुहुन्थ्यो, एउटा पर्सनल पिभी गर्ने पैसा नभएर हरेक मान्छेसँग साबुन टुथपेस्ट साबुन टुथपेस्ट बेच्दै त्यहाँबाट एक्स्ट्रा इन्कम निकाल्दै आफ्नो पिभी मेन्टेन गरेर आज उहाँ एउटा इन्टरनेसनल लिडर बन्नुभएको छ। एक्स्ट्रा इन्कमको पनि बाटो छ डिएक्सनमा। यदि तपाईँ मार्केटिङ गर्न चाहनुहुन्छ भने तपाईँले मार्केटिङ गर्न सक्नुभयो भने है। र नम्बर 4 मा डेथ फ्री लाइफ भनेको छ। अब तपाईँ र म डिएक्सनमा आबद्ध छौँ, मानिलिउँ तपाईँ र म फ्युचरको क्राउन एम्बेसडर हो, 100% तपाईँ या म फ्युचरको क्राउन एम्बेसडर हो। जब तपाईँ र म क्राउन एम्बेसडर भइसकेपछि मरेर गयो भने हाम्रो सिस्टम भनेको अटोमेटिकली हाम्रो फ्यामिलीमा, हाम्रो जेनेरेसनमा चाहिँ त्यो के भन्छ ट्रान्सफर भएर जान्छ। भनेपछि जुन तपाईँ र मैले डिएक्सनको सिस्टमबाट पाएको फ्रिडम लाइफ इन्जोय गर्ने समय तपाईँ र म यो संसारबाट बिदा भएर गए पनि तपाईँ र मेरो छोरा, तपाईँ र मेरो श्रीमती, श्रीमानले भोलि तपाईँ र म मेरो जग्गा ओगट्ने छन्, तपाईँ र मेरो जग्गामा उहाँहरू उभिने छन्। उहाँहरूले इन्जोय लाइफ मजाले डिएक्सन कम्पनीले दिएको अपर्च्युनिटीलाई अँगालेर उहाँहरू मजाले घुम्न सक्नेछन्। भनेपछि तपाईँ र म मरेर गए पनि कुनै टेन्सन भयो त? भएन। हामीले हाम्रो फ्यामिलीलाई सुरक्षित बनाएर तपाईँ र म गयो है। त्यसो हुँदाखेरि तपाईँ र मलाई कति गर्व फिल होला, चाहे तपाईँ स्वर्गमा होस् चाहे तपाईँ नर्कमा होस्, अभियसली पनि तपाईँ र मलाई सम्झिने मान्छे यो धरतीमा धेरै हुन्छ है। सो त्यही भएर नम्बर 5 वर्क फ्रम होम भनेको चाहिँ अब डिएक्सन एउटा यस्तो प्लेटफर्म हो, डिएक्सन एउटा यस्तो सिस्टम छ, तपाईँ र म घरबाटै सुरुवात गर्न सकिन्छ, रुमबाटै सुरुवात गर्न सकिन्छ। बट कसरी? अब तपाईँले डिएक्सनको कुरा त गर्नुभयो, तर घरबाट सुरुवात गर्न सकिन्छ भनेर भन्नुभयो, कसरी भन्दाखेरि सिम्पल छ। 300 पिभी भनेको तपाईँको घरमा कहिले पनि पुग्दैन। एक्जाम्पलको कुरा गर्ने हो भने मेरो घरमा 7 जनाको परिवार छ, 300 पिभी गर्नुको लागि हेर्नुहोस् है, 7 जनाको परिवार छ, महिनामा के नभए पनि 10वटा साबुन त चाहिन्छ, 5वटा टुथपेस्ट त लाग्छ, 7 जनाले युज गर्ने हो, बिहान बेलुका बिहान बेलुका ब्रस गर्दाखेरि। हरेक बिहान दिउँसो कफी चिया भनेको हामी नेपालीको आदत त कस्तो भइसकेको छ भने दिनको 3 टाइम पिउने बानी छन्। तपाईँले दिनको 3 टाइम पिउनुहोस् कफी चिया, तपाईँलाई के मन लाग्छ? महिनामा कतिवटा सकिन्छ? 10वटाले पनि पुग्दैन तपाईँलाई। भनेपछि डिएक्सनको प्रोडक्ट वर्क फ्रम होम भनेको छ, घरैबाट हामीले यसको सिस्टमलाई अगाडि बढाउन सकिन्छ। 300 पिभी त तपाईँले आफ्नै घरकै फ्यामिलीमा कन्ज्युम गर्न सकिन्छ। 300 पिभी तपाईँले एभ्री मन्थ तपाईँको घरमै युज गर्नुभयो भने तपाईँ क्वालिफाइड स्टार डायमन्ड अथवा क्वालिफाइड स्टार एजेन्ट होइन, तपाईँको बोनस चोखो आयो। तलको मान्छे क्वालिफाई भएन भने म क्वालिफाई हुन्छु, तलको मान्छेले यस्तो गरेन भने म उस्तो गर्छु भन्ने सोच बनाउनै परेन। ड्याङ पर्सनल पिभी 300 निकाल्ने, आफ्नै घरबाट सुरुवात गर्ने। जब हामीले घरबाट काम गर्न थालिसकेपछि हाम्रो मार्केटिङ अझै डबल हुन्छ। कसरी भन्दाखेरि तपाईँ हामी गाउँघरमा बस्ने मान्छे, तपाईँ र मेरो घरमा हरेक दिन एउटा न एउटा छर छिमेकी एउटा न एउटा पाहुना आइरहेका हुन्छन्। ती व्यक्तिहरूलाई पनि तपाईँ र हामीले डिएक्सनको प्रोडक्ट युज गरौँ, डिएक्सनको प्रोडक्ट यो एकदम राम्रो छ भनेर ट्राई गर्नको लागि तपाईँले एक दिन दिनुभयो भने भोलिदेखि पर्सिदेखि उहाँ आफै खोज्दै खोज्दै आउनुहुन्छ। भनेपछि तपाईँले मार्केटिङ पनि गर्न सक्नुभयो। उहाँहरूले सुरु सुरुमा कन्ज्युमर बन्नु होला, तर पछि पछि उहाँलाई डिएक्सनको बारेमा बुझ्दै जो मान्छेले महिना दिन कन्टिन्यू प्रोडक्ट युज गर्छ त्यो मान्छे त कन्ज्युमर मात्रै भएर बस्दैन। त्यो मान्छेले डिएक्सनको सिस्टमका बारेमा बुझ्न चाहन्छ, डिएक्सनको सिस्टमका बारेमा सोध्छ। भनेपछि भोलि फ्युचरमा गएर त्यो मान्छे तपाईँको मेम्बर बन्न सक्छ, तपाईँको बिजनेस पार्टनर बन्न सक्छ है। त्यही भएर डिएक्सनको बिजनेस भनेको तपाईँ हामीले घरबाटै सुरुवात गर्न सकिन्छ है। नम्बर 6 मनी फ्रिडम रे। अब मनी फ्रिडम त त्यत्तिकै पनि हुने भइहाल्यो। आज तपाईँ हाम्रै आँखा अगाडि छन् धेरै लिडर सरहरू हुनुहुन्छ जो नेपालमा आफ्नै देशमा बसेर बिन्दास पाराले पूर्व र पश्चिम, उत्तर र दक्षिण गरेर चाहिँ उहाँहरू आफ्नो घर परिवार, आफ्नो जीविका चलाइरहनु भएको छ। किनकि हिजोको दिनमा उहाँहरूले जति दुःख गर्नुभएको थियो त्यही दुःखको बदलामा आज उहाँहरूले मनी फ्रिडम भएर चाहिँ आफ्नो देश, आफ्नो गाउँघरमा बसिरहनु भएको छ। उहाँहरूले एउटा सिस्टम क्रिएट गरिसक्नु भएको छ। त्यो सिस्टमले तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि हरेक महिनाको 6 तारिक, 7 तारिक, 8 तारिक, 10 तारिकभित्रमा तपाईँले पाउनुपर्ने कति हो डिएक्सनबाट इन्कम, त्यो पैसा टक्रक्कै एउटा बोनसको रूपमा चाहिँ आएपछि मनी फ्रिडम भएन, हैन? र त्यसपछि आएर नम्बर 7 मा टाइम फ्रिडम। अब टाइम त त्यत्तिकै पनि हुने भइहाल्यो, हो कि होइन मित्रहरू? जो मनी फ्रिडम भइसकेको मान्छेलाई टाइम हुँदैन, मैले यो गर्न सक्दिनँ, मैले यो गर्न भ्याउँदिनँ, त्यो कुनै क्वेसनै भएन, त्यो कुरै एन्सर क्वेसनै छैन। जो मान्छेलाई मनी फ्रिडम हुन्छ उहाँलाई टाइम पनि फ्रिडम, एनी टाइम उहाँले चाहेको ठाउँमा, उहाँले इच्छा लागेको ठाउँमा जहाँसुकै होस् उहाँ जान सक्नुहुन्छ। तपाईँ हामी जो परदेशमा एउटा अर्काको अन्डरमा काम गरिरहेको मान्छे एक दिन ड्युटी नजानुहोस् त, ल मलाई भोलि त्यहाँ जानु छ, म भोलि ड्युटी जान भ्याउँदिनँ भनेर तपाईँ हामी ड्युटी नजाउँ त एक दिन। विदेशमा बस्ने साथीहरूलाई थाहा छ यो कुरा। एक दिन ड्युटी गएन भने कति काट्छ, कति काटिदिन्छ पैसा, कति घाटा लाग्छ। भनेपछि हामी जब गर्ने मान्छेलाई टाइमको फ्रिडम छैन। जो मान्छे डिएक्सएन अथवा एमएलएम गर्नुहुन्छ उहाँहरूलाई मनी फ्रिडम भइहाल्यो, टाइम फ्रिडम भइहाल्यो। तपाईँले उहाँलाई छेकेर पनि छेकिन्न है। र त्यस कारण अब नम्बर 8 मा छ पर्सनल डेभलपमेन्ट है। पर्सनल डेभलपमेन्ट भनेको छ। अब पर्सनल डेभलपमेन्ट त हुने नै भइहाल्यो नि मित्रहरू। एउटा म जस्तो मान्छे, एउटा बोल्न नजान्ने मान्छे अरू मान्छेसँग कसरी बोल्नुपर्छ, ठुलोलाई कसरी आदर गर्नुपर्छ, सानोलाई कसरी सम्मान गर्नुपर्छ, यस्तो कुराहरू नजानेको मान्छे, एउटा मतवालीको छोरो, ठाडो भाषा बोल्ने मान्छे आज तपाईँहरूमा यसरी बोल्ने प्रयास गरिरहेको छु भनेपछि यो मेरो पर्सनल डेभलपमेन्ट नभएर के हो त? डिएक्सएनले बोल्न नजान्ने मान्छेलाई पनि बोल्न सिकाउँछ। डिएक्सएनको सिस्टममा जो लेख्न जान्दैन बिस्तारै बिस्तारै त्यो मान्छेलाई लेख्न सिकाउँछ। म त यो भन्छु कि डिएक्सएनको प्लेटफर्म भनेको एउटा विश्वविद्यालय हो। जो 5 क्लास नपढेको, जो 1 क्लास नपढेको मान्छेहरू आज सक्सेस भएर यो प्लेटफर्मबाट गएका छन् भने उहाँलाई कतिको पर्सनल डेभलपमेन्ट गरेको छ त भन्ने कुरो हामीले यहाँबाट बुझ्नु जरुरी छ।
है। र नम्बर 9 मा छ सोसल वर्क। अब सोसल वर्क पनि धेरै थरीका छन्। डिएक्सनको प्लेटफर्मबाट तपाईँ र मैले कसरी सोसल वर्क गर्ने त? कसैलाई 2-4 पैसा दान गरेर, कसैलाई 2-4 पैसा सहयोग गरेर त्यो सोसल वर्क हुँदैन। सोसल वर्क धेरै थरीका छन्, मैले अघि पनि भने। हामीले कसैलाई जो दिन दुखी गरिब छन् ती व्यक्तिहरूलाई सोसल वर्क गर्ने हो भने डिएक्सनको सिस्टम दियौँ, डिएक्सनको प्रोडक्ट दियौँ, उहाँलाई बिस्तारै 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 डिएक्सनको बारेमा सिकाऊँ। त्यो हो, तपाईँले त्यति कुरा सिकाउँदाखेरि उहाँले आफ्नो जिन्दगीलाई परिवर्तन गर्न सक्छ भने, उहाँको घरको चुलो जल्छ भने त्योभन्दा ठुलो अरू कुनै पनि सोसल वर्क होइन मेरो बुझाइमा। कसैलाई 100-200 रुपियाँ दिएर त्यो सोसल वर्क हुँदैन, त्यो हुन्छ, तर त्यो भनेको चाहिँ हामी डिएक्सन गर्ने मान्छेको लागि चाहिँ सबभन्दा बेटर त्यो मान्छेलाई चाहिँ हाम्रो प्लेटफर्ममा लिएर आऊँ, हाम्रो सिस्टम अन्तर्गत उहाँलाई हेल्प गरौँ, त्यो नै राम्रो हुन्छ है। र नम्बर 10 मा छ जेनेरेसन प्लान अथवा लिभ अ लेगेसी भन्छ होइन। यो सिस्टम मैले अघि पनि यसको बारेमा कुरा गरेँ। डिएक्सनमा आज म जुन स्ट्याटसमा छु, म जुन स्थानमा छु, मैले जे प्राप्त गरिरहेका छन् डिएक्सनबाट, मैले जे पाइरहेका छन्, मैले जे खाइरहेका छन्, भोलि मैले यो संसार छोडेर गए पनि एउटा पेन्सनको रूपमा चाहिँ यो डिएक्सनको प्लेटफर्मबाट इन्कम पाइरहनेछन्। यो इन्कम भनेको भोलि मेरो भावी सन्तानले पनि पाउँछ 3 पुस्तासम्म है। त्यसपछि नम्बर 11 मा छ वर्ल्ड टुर। अब डिएक्सन कम्पनीले हरेक साल इन्टरनेसनल ट्राभल सेमिनार राखेको हुन्छ। डिएक्सन कम्पनीले वर्ल्ड टुर गर्ने एउटा अपर्च्युनिटी दिन्छ तपाईँ र मलाई, तर त्यो अपर्च्युनिटी पाउनको लागि हामीले त्यही अनुसारले काम गर्नुपर्छ। आज धेरै यो कोरोनाको कारणले गर्दाखेरि हो, नभए आज र आज भोलि तपाईँ र मेरो फेसबुकको वालभरि हाम्रा ग्रेट लिडर सरहरू अँगालो मार्दै कम्बर बङ्ग्याउँदै सेल्फी खिचेका फोटोहरू हेर्ने मौका पाउने थिए, तर यो कोरोनाको कारणले गर्दाखेरि यी कुराहरू अहिले 2020मा सम्भव भएन है। त्यो कुराहरू पेन्डिङमै छन्। भनेपछि डिएक्सनले तपाईँ र मलाई एउटा वर्ल्ड भिजिट गर्ने मौका पनि दिनेछ। यदि तपाईँहरू पत्याउनुहुन्न भने सोध्नुहोस्, स्टार डायमन्डदेखि माथिका सरहरूलाई सोध्नुहोस्, तपाईँको अफलाइनहरूलाई सोध्नुहोस्, डिएक्सनले वर्ल्ड टुर गराउँछ भन्छन् हो त भनेर तपाईँले बल्ल थाहा पाउनेछ। र त्यसपछि आएर लाइफ टाइम ह्याप्पी है। अब हामी स्वस्थ भइसकेपछि हामीसँग एभ्री मन्थ एउटा बेसिक इन्कम आइसकेपछि चाहियो के? जब यी कुराहरू हामीलाई पर्याप्त मात्रामा पाइसकेपछि, यी कुराहरू हामीले एचिभ गरिसकेपछि भनेको हामी ह्याप्पी लाइफ जिउन सकिन्छ, आफूले चाहेको ठाउँमा मजाले पुग्न सकिन्छ, आफूले चाहेको ठाउँमा घुम्न सकिन्छ, आफ्नो फ्यामिली लिएर जहाँ भने त्यहीँ जान सकिन्छ। किनकि तपाईँ र म बेसिक इन्कम गरिरहेका छौँ हैन। र डिएक्सन यी कुराहरू पाउनको लागि तपाईँ र मैले गर्नु जरुरी छ है। अहिले जति पनि मैले 9-10 वटा बुँदागत रूपमा चाहिँ तपाईँहरूलाई डिएक्सन के को लागि गर्ने त, डिएक्सनबाट के के फाइदाहरू पाइन्छ त हैन भन्ने कुराहरू डिएक्सन गर्दाखेरि तपाईँ र मैले जुन अहिले मैले 9वटा 10वटा कुराहरू मैले सेयरिङ गरेँ तपाईँलाई, यो फाइदाहरू तपाईँ हामीले पाउन सकिन्छ। भनेपछि मित्रहरू सोचौँ, आजभन्दा 10 वर्ष अगाडि 2011मा मैले डिएक्सन पाएको, त्यतिखेर मैले जोइन गरेर मात्रै छोडेको थिएँ। 2017देखि मैले डिएक्सनलाई स्टार्ट गरेको, किनकि त्यो समयमा मेरो समस्या थियो, मेरो यो थियो, मेरो त्यो थियो भनेर मैले आफूले आफूलाई ढाँटेर म हिँडिरहेका थिएँ। आज कतै तपाईँहरू पनि त्यस्तै गरिरहनु भएको त छैन? यदि तपाईँहरूले पनि त्यस्तै गरिरहनु भएको छ भने तपाईँले आजैदेखि आफ्नो बानीलाई सुधार्नुहोस्, तपाईँ बहाना नगर्नुहोस्। म त यही आग्रह गर्न चाहन्छु, जो पनि डिएक्सनमा आबद्ध भइसकेका, डिएक्सनको डिस्ट्रिब्युटर कोड लिइसकेका सर मिस म्याडमहरू हुनुहुन्छ, अल्छी नगर्नुहोस्, बहाना नगर्नुहोस्। जति तपाईँले बहाना गर्नुभयो त्यति तपाईँलाई के भन्छ, तपाईँ त्यति नै पछाडि पर्ने हो। अहिले हालसालै 2 दिन अगाडि जुन बेला म डिएक्सनमा जोइन गर्दाखेरि मैले भनेका साथीहरू अहिले भेट्दाखेरि पनि उहाँहरूको दिमाग कस्तो, ल है म त डिएक्सनमा म त यहाँसम्म पुगेँ, मैले यसरी गरिरहेको छु, डिएक्सन गर्ने होइन कि डिएक्सन जोइन भइसक्यो भनेर सोद्धाखेरि भएको छैन, गर्नु त इच्छा थियो, अब सकिँदैन, अब धेरै ढिला भयो अरे। हेर्नुहोस्, हो भनेपछि तपाईँ पनि आजैदेखि विचार पुर्याउनुहोस्, कसैको लैलैमा नलाग्नुहोस्। तपाईँ के गर्न चाहनुहुन्छ त्यो तपाईँले आफ्नो मनलाई भित्रै आत्मादेखि नै तपाईँले सोध्नुहोस्। तपाईँको जिन्दगी तपाईँको हातमा छ, मेरो जिन्दगी मेरो हातमा छ। यहाँ त यो संसारमा मान्छे जब त्यो बेला खुसी हुन्छ, तपाईँ चाहिँ एकदम गिरेर, तपाईँ एकदम बिग्रेर हिँडेको देख्यो भने मान्छे तपाईँको साथी, तपाईँको जति पनि सर्कलका साथीहरू हुनुहुन्छ त्यो मान्छेहरू खुसी हुन्छ। कसैले पनि तपाईँको भलो चाहँदैन, कसैले पनि मेरो भलो चाहँदैन, सबै खुट्टा तान्नेतिर नै अघि सरेको हुन्छ। सो त्यही भएर मित्रहरू, तपाईँको जिन्दगी तपाईँको हातमा छ, तपाईँ के चाहनुहुन्छ? अझै पनि यो परदेशमा 10-20 वर्ष बस्ने प्लान बनाउनु भएको छ कि डिएक्सनलाई अँगालेर 5 वर्षमा एउटा ठुलो टिम बनाएर तपाईँ चाहिँ फ्रिडम भएर चाहिँ जिउन चाहनुहुन्छ? 5 वर्ष धेरै होइन मित्रहरू, तपाईँले डिएक्सनमा सिर्फ 5 वर्ष लगाउनुहोस्। यदि तपाईँले डिएक्सनमा 5 वर्ष लगाउनु भयो, मन धन तनको साथ तपाईँले काम गर्नुभयो डिएक्सनको क्षेत्रमा, तपाईँलाई कसैले पनि तपाईँलाई जस्तो सुकै काँडे तार लगाइदिए पनि तपाईँ चाहिँ त्यो बारलाई भत्काएर अगाडि बढेर तपाईँ सफलताको सिँढीमा चढ्न सफल हुनेछन्। त्यही भएर मेरो सम्पूर्ण डिएक्सन परिवार, सम्पूर्ण डिएक्सन फ्यामिलीलाई मेरो तर्फबाट विनम्र अनुरोध गर्दछु म, आज तपाईँहरू जहाँबाट सुनिरहनु भएको छ, तपाईँहरूले जुन अवस्थामा डिएक्सनलाई पाउनु भएको छ, प्लिज डिएक्सनलाई बुझ्ने कोसिस गरौँ। डिएक्सन तपाईँ र म जस्तो एउटा व्यक्तिको लागि एकदम जरुरी छ। आवश्यक त म भन्दिनँ, तपाईँ र म जस्तो मान्छेको लागि डिएक्सन एकदम जरुरी छ। अहिले तपाईँ र हाम्रो देशमा पनि डिएक्सनको सिस्टम आइसकेका छन्। फ्युचरमा तपाईँ र मैले आफ्नै देशमा गएर पनि आफ्नै घर परिवारसँग बसेर भए पनि डिएक्सनलाई अँगालेर फ्रिडम लाइफ जिउन सकिने एउटा सिस्टम बनिसकेको छ नेपालमा। सो त्यही भएर तपाईँ आज जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, डिएक्सनलाई कन्टिन्यू दिनुहोस्। यही नै मेरो तपाईँहरूमा सुझाव र सल्लाह भन्दै मेरो आजको दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते, नमस्ते, good morning DXN.
Wow, thank you so much ESST Dev Ghale sir. यहाँको चाहिँ सेसन, यहाँको सेयरिङ पक्कै पनि आजको चाहिँ नयाँभन्दा नयाँ कन्ज्युमर र नयाँभन्दा नयाँ डिएक्सनबाट आबद्ध रहेर जोडिनुहुने सम्पूर्ण डिएक्सन परिवारको लागि अत्यन्तै आवश्यक कुराहरू सेयरिङ गर्नुभएकोमा आजको जुम अर्गनाइजर टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै देश तथा विदेशबाट जोडिनुभएका सम्पूर्ण डिएक्सन परिवारमा पनि धन्यवाद दिँदै चाहिँ हाम्रो देव घले सरलाई एकदमै चाहिँ भनौँ न पुनः एकपटक धन्यवाद दिँदै उहाँको स्पिचलाई यहाँ नै अन्त्य गरेको उहाँले घोषणा गर्नुभएको छ। Thank you so much Dev Ghale.